धन्यवाद सर। हामी कहाँ कार्यक्रमको शुभारम्भ भइसकेको छ। युवराज कटेल सरलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म टोखा नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय मुरारी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेल सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि नगर प्रमुखज्यू केही क्षण हामीलाई अर्को कार्यक्रममा व्यस्त हुनुहुन्छ, उहाँ आएपछि उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराइने नै छ। त्यस्तै गरी म आसन ग्रहणको लागि क्रमैसँग जोड्न चाहन्छु। आसन ग्रहणको लागि टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान शेरबहादुर विशी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका निर्देशकद्वय मुकेश केसरी सर र पर्वत प्रसाद सापकोटा सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। टोखा नगरपालिकाका वार्ड नम्बर 1 देखि 11 सम्मका वडाध्यक्षज्यूहरूलाई म अग्ररोहमा आसन ग्रहणको लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। विभागद्वारा टोखा नगरपालिकामा 2078 साल माघ 18 गतेदेखि सङ्कलन स्टेसनको शुभारम्भ भएको थियो र 79 साल चैत्रसम्म यो आरम्भ हुँदै गर्दा करिब 7,000 जनाको विवरण सङ्कलन भएको र वडा कार्यालयहरूमा अभियान सञ्चालनको लागि 79 भाद्र 15 गतेबाट करिब 2 महिना सञ्चालन हुँदै गर्दा करिब 20,000 जनाको विवरण सङ्कलन भएको अवस्था हाम्रो टोखा नगरपालिकाको क्षेत्रमा हुँदै गर्दा विगत समयदेखि तयार भएका ती कार्डहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत वितरणको प्रक्रियामा रहँदै गर्दा हामी कार्यक्रमको दौरानमै श्रद्धेय नगर प्रमुखज्यू आइपुगिसक्नु भएको छ। म उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी यसरी विवरणहरू सङ्कलन र तयार भएका कार्डहरू वितरणको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयसम्म जानुपर्ने अवस्थाको अन्त्य गर्दै आजदेखि सम्बन्धित स्थानीय तह मार्फत टोखा नगरपालिका मार्फत नै वितरण गर्ने, यहीँ नै वितरण केन्द्रहरू स्थापना हुने किसिमको कुरो अवस्थाको लागि आजको यो अभिमुखीकरण कार्यक्रम र शुभारम्भ कार्यक्रम जुन हुन गइरहेको छ।
राष्ट्रिय पत्र वितरण अभियान सम्बन्धित अभिमुखीकरण तथा शुभारम्भ कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं टोखा नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख प्रकाश अधिकारीज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका आदरणीय महानिर्देशक युवराज कटेलज्यू, त्यसैगरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशकद्वय मुकेश केसरी, पर्व सापकोटाज्यू, शिक्षा शाखा प्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधित्व गर्दै आउनुभएका प्रशासकीय अधिकृत सन्देश अधिकारीज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण शाखा प्रमुख साथीहरू, वडा सचिव साथीहरू, नगर प्रहरी एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई टोखा नगरपालिकामा हार्दिक स्वागत गर्दछु र यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। पृष्ठभूमिमा यहाँले सुन्नु भइसकेको छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको कार्यालयबाट यस टोखा नगरपालिकामा वितरण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, जो साँच्चीकै एउटा महत्त्वपूर्ण डकुमेन्ट हो, एउटा नागरिकका लागि नभई नहुने डकुमेन्ट। र अहिले नागरिकता जत्तिकै महत्त्वपूर्ण डकुमेन्टको रूपमा नेपाल सरकारले महत्त्व दिइरहेको डकुमेन्ट राष्ट्रिय परिचय पत्र। हाम्रो नगरपालिकामा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यूहरू स्वयं जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, काठमाडौँ उपत्यका प्रहरी प्रमुखज्यूहरू, काठमाडौँ प्रहरी परिसरका प्रमुखज्यू लगायतको सिङ्गो टिम आएर छलफल गर्ने क्रममा टोखावासीले, यहाँका जनप्रतिनिधिहरूले एउटा माग गर्नुभएको थियो। परिचय पत्र, राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन त गरियो, नगरपालिकाबाट पनि गरियो, वडा कार्यालयबाट पनि गरियो, तर परिचय पत्र वितरण गर्ने काम अहिलेसम्म पनि व्यवस्थित हुन सकेन र सम्बन्धित परिचय पत्रधारी जसले परिचय पत्र प्राप्त गर्नुपर्ने हो उहाँको मोबाइलमा एसएमएस अलर्ट चाहिँ नगरपालिका र वडा कार्यालयमा परिचय पत्र बुझ्न जानुहोस् भन्ने अलर्ट आइरहेको छ भन्ने आम परिचय पत्र प्राप्त गर्ने महानुभावहरूको हामीलाई पटक पटक जिज्ञासा, पटक पटक अनुरोध र प्रश्न रहेकोमा सिडिओ साहबले के प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने यो चाहिँ हामी नगरपालिकामै र वडा सम्बन्धित वडा कार्यालयमै बुझाउने व्यवस्था मिलाउँछौँ भनेर उहाँले प्रतिबद्धता गरेर जानुभएको थियो। त्यो कार्यक्रममा वडा नम्बर 3 मा हामीले कार्यक्रम आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा प्रतिबद्धता जनाइसकेपछि सँगसँगै एउटा चुनौती पनि उहाँले हामीलाई बताउनु भएको थियो। यो परिचय पत्र वितरण गर्दाखेरि सम्बन्धित व्यक्तिले आफै बुझ्नुपर्ने र बायोमेट्रिक सिग्नेचर नगरेसम्म यो वितरण गर्दा यसको मिसयुज हुन सक्ने अवस्था छ भन्ने कुरा पनि सँगसँगै चुनौतीको कुरा पनि आएको थियो। त्यसकारण यी सबै विषयलाई सम्बोधन गर्नका लागि सफ्टवेयरमा केही परिमार्जन गर्नुपर्ने र टेक्निकली पनि त्यसको एरेन्जमेन्ट गर्नुपर्ने अवस्था थियो। त्यसैले ती समग्र विषयलाई सम्बोधन गर्नका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले लामो प्रयास पश्चात आज हाम्रो घरमै वडा वडामा आएर नगरपालिकामा स्टेसन निर्माण गरेर वितरण गर्ने कार्यक्रम चाहिँ तय गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालयमा श्रीमान महानिर्देशकज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको प्रत्यक्ष सहभागितामा बैठक बसेको थियो र वैशाख 10 गतेदेखि वितरण गरौँ भन्ने खालको टेन्टेटिभ एउटा सहमति पनि भएको थियो। हामी त्यसमा सहभागी भएका थियौँ। नगरपालिकाको तर्फबाट म सहभागी भएको थिएँ र उहाँहरूसँगको समन्वय र सहकार्यबाट आज हामीले यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम आज सम्बन्धित जनप्रतिनिधिहरू र सम्बन्धित कर्मचारी साथीहरूलाई एक प्रकारले अभिमुखीकरण गर्ने, अन्तर्क्रिया गर्ने, केही जिज्ञासा छन् भने छलफल गर्ने र एउटा निश्चित अवधिभित्र मानौ आज हामीले प्रारम्भ गऱ्यौँ भने कति दिनभित्र यसलाई सम्पन्न गर्ने, यो विभागका सरहरूले प्रस्तुतिकरणमा पक्कै पनि भन्नुहुनेछ, महानिर्देशकज्यूले भन्नुहुनेछ र उहाँहरूको उक्त सेड्युलभित्र रहेर यो अभियान अब सञ्चालन हुँदैछ। 24वटा स्टेसन निर्माण गरेर त्यो स्टेसनबाट परिचय पत्र हामीले वितरण गर्दैछौँ। सम्बन्धित वडाको नागरिकले सम्बन्धित वडामै गएर, स्टेसनमा गएर आफ्नो परिचय पत्र प्राप्त गर्नुहुनेछ र त्यसका लागि नगरपालिकाले उहाँहरूको उक्त अभियानलाई, यो अभियानलाई सहजीकरण गर्नका लागि भूमिका निर्वाह गर्नेछ र त्यसका लागि हामीले सहकार्य र केही समन्वयात्मक भूमिका र केही सहयोगी भूमिका निर्वाह गर्नुपर्नेछ। हुनसक्छ हामीले स्टेसन निर्माणमा चाहिँ टेबल प्रदान गर्नुपर्नेछ। कार्यालय सहयोगीको भूमिका निर्वाह गर्नका लागि कार्यालय सहयोगीलाई खटाउनु पर्नेछ र यति भइसकेपछि एउटा निश्चित टाइमभित्र परिचय पत्र वितरण हुनेछ र यसलाई बढाउनु पर्ने अवस्था आएको खण्डमा म्युचुअल छलफलपछि यति समय बढाउँ भन्ने कुरा पनि आउन सक्नेछ र यसरी यो अभियान परिचय पत्र घर घरमा पुर्याउने, सम्बन्धित वडामा सम्बन्धित नागरिकलाई बोलाएर वितरण गर्ने अभियान भएको हुनाले नगरपालिकाले आज पनि नमुनाको रूपमा प्रारम्भ गर्ने नै छ र नगरपालिकाले राष्ट्रिय परिचय पत्र वितरण अभियानमा सहकार्य गरेर अगाडि बढ्नेछ र यस्ता अभियानहरू नगरपालिकाले आफै पनि सञ्चालन गरिरहेको छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई अवगत नै छ। अहिले हामीले चैत्र 28 गतेदेखि वैशाख मसान्तसम्मका लागि व्यवसाय दर्ता अभियान सञ्चालन गरिरहेका छौँ। 5 जनाको टिम गठन गरेर 14वटा टिम बनाएर हरेक वडा वडा मार्फत हामीले पसल पसलमा गएर व्यवसाय दर्ता अभियान सञ्चालन गरिरहेका छौँ। उत्साह, एक प्रकारको उत्साह देखिएको छ। जनप्रतिनिधिज्यू, कर्मचारी साथीहरू खटिएर विवरणहरू सङ्कलन गर्ने र व्यवसाय दर्ता गर्ने अभियानमा हामी अगाडि जुटिरहेका छौँ भने घटना दर्ता अभियान पनि हाम्रो सँगसँगै सञ्चालन भएको थियो र यस्ता अभियानहरूले जनतालाई हामीले चाहेको सेवा, घर दैलो सेवा प्रदान गर्ने काममा ठुलो भूमिका निर्वाह हुने र जनतालाई सुशासनको प्रत्याभूति हुने भएको हुनाले यस प्रकारका अभियानलाई व्यवस्थित गर्नका लागि र यसलाई अझ आम जनताले सुन्ने गरी, बुझ्ने गरी यसको प्रचार प्रसार पनि होस् भन्ने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको हुनाले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र साथसाथै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई टोखा नगरपालिकामा हार्दिक स्वागत गर्दछु र यो अभियानलाई हामी सबै मिलेर सफल बनाऊँ। यसका लागि वडाध्यक्षज्यूहरू र जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूको भूमिका अहम छ। यस अभियानमा सहकार्य गरेर अगाडि बढौँ भन्ने अनुरोध समेत गर्दै पुनः यहाँलाई स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरेर गइसक्नु भएको छ। अब म त्यसै गरी राष्ट्रिय परिचयपत्र वितरण सम्बन्धी जुन यो अभिमुखीकरण र यो अभिमुखीकरण कार्यक्रम छ, यो कार्यक्रमको के कसरी यसका वितरणहरू हुन्छन्, कति सङ्ख्यामा हामीले परिचालन गर्छौँ र यसको प्रक्रियाहरू के के छन् भन्ने सम्बन्धमा प्रकाश पारिदिनु हुन म राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका निर्देशक मुकेश केसरी सरलाई।
यो विभाग चाहिँ गृहको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र र केन्द्रीय पञ्जीकरण विभागलाई मर्ज गरेर गठन भएको हो र यो विभागले मुख्य तीनटा काम गर्छ। एउटा हजुरहरूमा आएको छु, राष्ट्रिय परिचय पत्रको विवरण दर्ता, राष्ट्रिय परिचय पत्रको वितरण र राष्ट्रिय परिचय पत्र प्रणालीसँग अन्य प्रणालीको सेवा आबद्धता। किन भन्दाखेरि हामीसँग कन्स्टिट्युसनल म्यान्डेट के छ भन्दाखेरि एउटा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गर्ने र त्यो सूचना प्रणालीलाई नेपाल सरकारबाट प्रदान गर्ने सबै सेवालाई त्यो भित्र जोड्ने, विकासका कुराहरू पनि त्यो भित्र जोड्ने गरी एउटा वान स्टप इन्फर्मेसन सिस्टमको कन्सेप्ट जुन संविधानले परिकल्पना गरेको छ, त्यो परिकल्पना गरेको परिचय पत्र सम्बन्धी काम चाहिँ एउटा हाम्रो म्यान्डेट हो भने अर्को दुईटा कार्यक्रम भनेको हाम्रो पञ्जीकरण कार्यक्रम छ। हजुरहरूले जुन पञ्जीकरण कार्यक्रम गरिराख्नु भएको छ त्यो चाहिँ हाम्रो महानिर्देशकै अधिकार प्रयोग गरेर हाम्रो वडा सचिवहरूले गरिराख्नु भएको छ। त्यो पञ्जीकरण कार्यक्रम पनि हाम्रो जुरिडिक्सनभित्र पर्छ, त्यसको एक्जिक्युसन हजुरहरूले गरिराख्नु भएको छ। त्यसपछि अर्को सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम, जुन प्रत्येक ज्येष्ठ नागरिकलाई 8 किसिमका जुन हामीले भत्ता वितरण गर्छौँ, यो पनि विभागको जुरिडिक्सनभित्र पर्छ। र यसमा यो दुईटा पञ्जीकरण र सामाजिक सुरक्षाको काम त मोस्टली एक्जिक्युसन चाहिँ के छ भन्दाखेरि स्थानीय तहबाटै भइरहेको छ भने पोलिसी फर्मुलेसनदेखि लिएर प्राविधिक सहयोगहरू चाहिँ हामीले विभागबाट गरिरहेका छौँ। अब आउँछ राष्ट्रिय परिचय पत्र के हो। राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको जैविक विवरण भएको एउटा बायोमेट्रिक स्मार्ट कार्ड हो। त्यो बायोमेट्रिक स्मार्ट कार्डमा हजुरले फोटो खिच्नुभयो होला, हजुरको औँठाको 10 औँठाको छाप हुन्छ, फोटो हुन्छ, आइरिस हुन्छ र यो एउटा युनिक कार्ड हो। एउटा व्यक्तिले दुईटा नागरिकता बनाउन पाउँछ, दुईटा ड्राइभिङ लाइसेन्स बनाउन पाउँछ होला, तर राष्ट्रिय परिचय पत्र कहिले पनि दुईटा चाहिँ पाउँदैन। यसमा चाहिँ युनिक कार्ड हुन्छ। कार्डको बाहिरी भागमा केही विवरणहरू हजुरले देख्नुहुन्छ भने धेरैजसो विवरण यो कार्डसँग भएको चिपमा चाहिँ के छ भन्दाखेरि रहेको हुन्छ। यो कुराहरू हजुरहरूले पछि पनि थाहा पाइहाल्नुहुन्छ। र हामीलाई चाहिने भनेको के हो भन्दाखेरि राष्ट्रिय परिचय पत्र पनि चाहिने, तर राष्ट्रिय परिचय पत्र भन्दा पनि राष्ट्रिय परिचय पत्र नम्बर, जुन युएस अथवा अरू कन्ट्रीहरूमा सोसल सेक्युरिटी नम्बर भन्छ, त्यस्तै राष्ट्रिय परिचय पत्र नम्बर भयो भने र हजुरको औँठाको छाप बायोमेट्रिक आइडेन्टिफिकेसन भएपछि हजुरले भोलिको दिनमा नेपाल सरकारबाट प्राप्त गर्ने सबै सेवा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यो किसिमको अवधारणाबाट यो राष्ट्रिय परिचय पत्र प्रणालीको विकास भएको हो। र राष्ट्रिय परिचय पत्र प्रणाली अहिले त हजुरहरूले कार्ड मात्रै हुनुहुन्छ, त्यो कार्डको काहीँ पनि युजेबिलिटी छैन, केही पनि प्रयोग छैन। तर भविष्यमा राष्ट्रिय परिचय पत्र एउटा मास्टर आइडी कार्डको रूपमा हुनेछ र यो कार्डबाट नेपाल सरकारबाट प्राप्त गर्ने सबैजसो सेवाहरू हजुरहरूले पाउनुहुनेछ। जस्तो हामीले चैत्रमा चाहिँ के सुरु गर्यौँ भन्दाखेरि व्यक्तिगत घटना दर्ता गर्दाखेरि त्यो घटना दर्ता गर्ने बित्तिकै व्यक्तिले निन नम्बर पाउने, हजुरहरूले वडा सचिव हुनुहुन्छ, वडाध्यक्षहरूले सबैलाई थाहा छ। हामीले व्यक्तिको जन्म दर्ता गर्ने बित्तिकै राष्ट्रिय परिचय पत्र नम्बर दिने प्रणाली चैत्रदेखि सुरु गरिसक्यो, हजुरहरूले गरिराख्नु भएको छ। त्यही राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा भोलि उसले पासपोर्ट पाउने लगायतको नेपाल सरकारका सेवाहरूसँग त्यसमा त्यो नम्बरको आधारमा आबद्ध हुन्छ। जब ऊ 16 वर्ष पुग्छ, उसले बायोमेट्रिक दिइसकेपछि उसले परिचय पत्र पाउने हो। त्यसै गरी अर्को हामीले के गरेका छौँ भन्दाखेरि जुन सामाजिक सुरक्षा प्रणालीको सफ्टवेयर हजुरहरूले चलाइराख्नु भएको छ भर्स एमआइएस सिस्टम, त्यो भर्स एमआइएस सिस्टममा पनि हामीले सामाजिक परिचय पत्र नम्बर अनिवार्य गरेका छौँ। र हाम्रो योजना के हो भन्दाखेरि अबको साउन 1 गते पछि कोही व्यक्तिले सामाजिक सुरक्षाको नवीकरण गर्न आउनुभयो भने अनिवार्य रूपमा बायोमेट्रिक भेरिफिकेसन गरेर मात्रै चाहिँ नवीकरण हुने प्रणाली हामीले गरिसकेका छौँ। यसको लागि हजुरहरूले केही एउटा हामी स्पेसिफिकेसन दिन्छौँ, बायोमेट्रिक डिभाइस हो भनेको फिङ्गरप्रिन्ट भेरिफिकेसन डिभाइस चाहिँ हजुरहरूले खरिद गर्नुपर्ने हुन्छ, जसको चाहिँ लगभग 8 देखि 10 हजार रुपियाँ पर्छ। हामी छिट्टै नै स्पेसिफिकेसन पठाइदिन्छौँ र हजुरहरूले अझै पनि चाहनुहुन्छ भने हामीले प्रणाली विकास गरिसकेका छौँ, विभागसँग स्पेसिफिकेसन ल्याएर सर्टेन वडाहरूमा टेस्ट गर्न सक्नुहुन्छ। अहिले हामीले सामाजिक सुरक्षा भत्ता बापत मात्रै 1 खर्ब 9 अर्ब रुपियाँ बाँडेका छौँ र हाम्रो इस्टिमेसन हामीले डेटा केलाउँदाखेरि के देखाएको छ भन्दाखेरि 5 अर्ब रुपियाँ अहिले पनि डुप्लिकेसन छ। नपाउने व्यक्तिले पाएको हो, एउटै व्यक्तिले धेरै ठाउँबाट पाइराख्नु भएको छ, मृत्यु भएको व्यक्तिले पनि सामाजिक सुरक्षा भत्ता पाइराख्नु भएको छ, त्यो 5 अर्ब रुपियाँ। भोलि हामीले बायोमेट्रिक भेरिफिकेसनमा गयौँ भने त्यो प्रणालीको प्रयोग मार्फत त्यो डुप्लिकेसन पुरै घटेर जान्छ। हामीले स्वास्थ्य बिमा बोर्डबाट को प्रणाली र हाम्रो प्रणाली बिच आबद्ध गरिसकेका छौँ। अब कोही व्यक्तिले स्वास्थ्य बिमाको कार्ड जुन बनाउनुहुन्छ त्यो कार्ड बनाउनु पर्दैन, त्यो कार्डको रूपमा हाम्रो राष्ट्रिय परिचय पत्रले काम गर्छ। हामी छिट्टै गत महिनाको 25 गते लन्च गर्न सकेका थियौँ, खोजेका थियौँ, प्राविधिक कारणले लन्च गर्न सकेनौँ। एउटै व्यक्तिले एउटा व्यक्तिको स्वास्थ्य बिमा कार्ड देखाएर अरू व्यक्तिले त्यसको लाभ लिइरहेको अवस्था छ। यो भयो भने हामीले त्यो प्रणाली सुरु गऱ्यौँ भने भेरिफिकेसन भुक्तानी लिने बेलामा व्यक्ति हो कि होइन भने बायोमेट्रिक भेरिफिकेसन हुन्छ र त्यसले के गर्ने हो भन्दाखेरि डुप्लिकेसन घटाउने हो। त्यसै गरी हामीले प्यान कार्ड पनि हामीले राष्ट्रिय परिचय पत्र प्रणालीबाट प्यान कार्ड जेनेरेट गर्ने प्रणाली पनि हामीले टेस्ट गरिसकेका छौँ, छिट्टै त्यसलाई पनि लन्च गर्दैछौँ। एउटै व्यक्तिको विभिन्न ब्याङ्कमा खाता छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले पनि ट्र्याकिङ गर्न सकेका छैन। हामीले राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि हामीसँग युनिक एनआइडी डेटाबेस छ, हामीसँग भएको एनआइडी डेटाबेसलाई सेन्ट्रलाइज केवाइसीको रूपमा प्रयोग गर्नुहोस्। के भने को व्यक्तिले कतिवटा ब्याङ्कमा कतिवटा खाता खोलेको छ, उसको फाइनेन्सियल स्टेटस के हो भनेर हेर्न सक्नुहुन्छ।
को पाटोमा चाहिँ कसरी सहजीकरण गर्न भन्दा यो कार्यक्रमको प्रचार प्रसार बढीभन्दा बढी चाहिँ प्रचार प्रसार चाहिँ हजुरहरूले गरिदिनु पर्ने भयो। वडा अध्यक्षज्यूहरूलाई, वडा सचिवज्यूहरूलाई मैले मेयर साहब, उपमेयर साहबहरू सबैलाई मैले अनुरोध गरेँ, कार्यक्रमको चाहिँ प्रचार प्रसार चाहिँ गरिदिनु पर्ने भयो। अब यो परिचय पत्रको कस्तो छ भन्दाखेरि 21,000 व्यक्तिको परिचय पत्र लिएर हामी यहाँ आयौँ। हामीले त्यो 21,000 परिचय पत्र प्रणालीमा प्रविष्टि गर्ने बित्तिकै त्यो 21,000 व्यक्तिलाई एसएमएस जान्छ।
ल परिचय पत्र लिन आउनु होला फलानु वडा कार्यालयमा अथवा नगरपालिकामा अथवा कहाँ भनेर हाम्रो एसएमएस जान्छ। व्यक्तिलाई एसएमएस पनि जाने हो, तर हजुरहरूले के गरिदिनु पर्यो भन्दाखेरि प्रचार प्रसार पनि गरिदिनु पर्ने भयो। र यसको एउटा कम्प्लेक्सिटी के हो भन्दाखेरि परिचय पत्र भनेको एकदमै सेन्सिटिभ कार्ड हो। यो कार्ड लिन चाहिँ के छ भन्दा यो कार्ड लिनलाई त्यो एटिएम कार्डमा जसरी हजुरहरूले पिन सेट गर्नुहुन्छ त्यसै गरी परिचय पत्रमा पनि पिन सेट गर्नुपर्छ, पासवर्ड सेट गर्नुपर्छ। त्यही भएर यसको लागि व्यक्ति स्वयं चाहिँ उपस्थित हुनुपर्छ। यो कुरा हजुरहरूले जानकारी गराइदिनु पर्ने हुन्छ। त्यसै गरी यो कार्यक्रम सञ्चालन गर्नलाई हाम्रो प्रत्येक वडामा दुईजना व्यक्ति चाहिँ जानुहुन्छ र एकजना चाहिँ हामीलाई सहयोगी कर्मचारी चाहिन्छ। सहयोगी कर्मचारी भनेको कार्ड खोजिदिनलाई यो कर्मचारी सहयोगी कर्मचारीको व्यवस्था हजुरहरूले गरिदिनु पर्ने हुन्छ। र त्यो चाहिँ कर्मचारीलाई हाम्रै कर्मचारी हुन्, पालिकै कर्मचारी हुन् भने त्यसलाई खाजा खर्चको पैसा दिन्छौँ। बाहिरको कर्मचारी हो भने दैनिक 600 रुपियाँको दरले हामी भत्ता दिन्छौँ। जति दिनसम्म अभियान चल्छ त्यति दिनको प्रत्येक दिनको 600 रुपियाँको रूपमा हामीले के दिन्छौँ भन्दाखेरि 600 रुपियाँको आधारमा हामीले भत्ता दिने हो। त्यो भएर वडा अध्यक्षज्यूहरूले बाहिरको मान्छे राख्दा पनि हुन्छ, त्यहीँको मान्छे राख्दा पनि हुन्छ। यो कुरा पनि मैले हजुरहरूलाई के छ भन्दाखेरि जानकारी गराएँ। प्रत्येक वडामा कमसेकम दुईटा स्टेसन बापतको एकजना चाहिँ सहयोगी कर्मचारीको व्यवस्था हजुरहरूले गरिदिनु पर्ने हुन्छ। त्यो सँगसँगै हामीले के गर्दैछौँ भन्दाखेरि अहिलेसम्म पनि परिचय पत्र लिएर हजुरहरूले केही पनि सेवा पाइराख्नु भएको त छैन नि। अब हामीले के भनिरहेछौँ भन्दाखेरि हामी छिट्टै राजपत्रमा सूचना प्रकाशन गर्दैछौँ। राजपत्रमा सूचना प्रकाशन गरेर नागरिकताबाट पाउने सेवाहरू, नागरिकता देखाएर जे जे सेवाहरू पाउनुहुन्छ, हजुरले बत्तीको बिल लिन पनि नागरिकता लिएर जानु पर्यो, सिम कार्ड लिन पनि नागरिकता लिएर जानु पर्यो, जग्गा पास गर्न पनि नागरिकता लिएर जानु पर्यो। अब यो नगरेर त्यो सेवाहरू राष्ट्रिय परिचय पत्रबाट पाउने गरी हामीले सूचना प्रकाशन गर्दैछौँ। र अर्को के गर्दैछौँ भन्दाखेरि विभिन्न सेवाहरूसँग हामी डेट तोक्दैछौँ। जसरी हामीले पासपोर्टको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गऱ्यौँ, त्यसै गरी भोलिको दिनमा प्यान कार्डलाई पनि हामी यो प्यान कार्डको काम चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रले फलाना मितिदेखि प्यान कार्डको काम चाहिँ राष्ट्रिय परिचय पत्रले गर्छ, अथवा स्वास्थ्य बिमा बोर्डको काम चाहिँ राष्ट्रिय परिचय पत्रले गर्छ भनेर, ड्राइभिङ लाइसेन्सको काम राष्ट्रिय परिचय पत्रले गर्छ भनेर हामीले त्यो कुराको हामीले सूचना प्रकाशन गर्दैछौँ। हामीले राजपत्रमा सूचना प्रकाशन गर्दैछौँ। त्यो सँगसँगै मैले अर्को पनि एउटा के जानकारी गराएँ भन्दाखेरि अहिले हाम्रो विभागमा एकदमै धेरै फोन आउँछ, मेरो परिचय पत्र नम्बर के हो, मेरो कार्ड बन्यो कि बनेन। त्यसको लागि हामीले विभागको वेबसाइटमा एउटा सिटिजन पोर्टल बनाइदिएका छौँ। त्यो सिटिजन पोर्टलमा जोसुकै व्यक्तिले पनि राष्ट्रिय परिचय पत्र बनाएको व्यक्तिले आफ्नो विवरण पनि हेर्न सक्नुहुन्छ, कार्ड बन्यो कि बनेन त्यो पनि हेर्न सक्नुहुन्छ, कहिले कार्ड बनिसक्यो भने त्यो कहाँ छ, जिल्ला प्रशासनमा छ कि स्थानीय तहमा छ, त्यो सबै विवरण चाहिँ हेर्न सक्नुहुन्छ। त्यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। र अर्को एउटा जानकारी चाहिँ सिटिजन पोर्टलमा छ, त्यो म देखाइदिन्छु लिङ्क। हाम्रो वेबसाइटमा, हाम्रो विभागको वेबसाइट हजुरहरूले खोल्नुहुन्छ, DONIDCR भन्ने वेबसाइट खोल्ने बित्तिकै त्यहाँ सिटिजन पोर्टल आउँछ, त्यसमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ आफ्नो विवरण राखेर। अर्को जस्तो नागरिकताको केसमा के छ भन्दाखेरि नागरिकता एउटा व्यक्तिले चारवटा नागरिकता लिँदाखेरि प्रतिलिपि लिँदाखेरि पनि दस्तुर तिर्नु पर्दैन, तर परिचय पत्रको केसमा परिचय पत्रको प्रतिलिपि लिनु पर्यो भने व्यक्तिले 500 दस्तुर तिर्नुपर्छ। एउटा व्यक्तिले परिचय पत्र लिइसकेपछि परिचय पत्रमा केही मिस्टेक भयो भने परिचय पत्र संशोधन गराउनु पर्यो भने 500 रुपियाँ चाहिँ दस्तुर तिर्नुपर्ने हुन्छ। र विवरण शुद्धिकरणको समस्याहरू आउँछ, कहिलेकाहीँ इन्ट्री गर्दाखेरि वडा वडामा अभियान चाहिँ मा कहिलेकाहीँ विवरण मिस्टेक हुनसक्छ। त्यो भयो भने हामीसँग यहाँ एउटा टेक्निसियन बस्नुहुन्छ, कार्ड वितरणमा के इस्युजहरू आउँछ भने त्यो टेक्निसियनले उहाँ हेरिदिनुहुन्छ, म यहाँ चिनजान पनि गराउँला। उहाँले चाहिँ विवरणमा इन्ट्री भयो, कसैको कार्डमा रिजेक्सन भयो, के के समस्या आउँछ, प्राविधिक समस्या यहाँ बसेर चाहिँ समाधान गरिदिनुहुन्छ। र यहाँ कार्ड वितरण गरिसकेपछि यदि कुनै कार्डहरू वितरण हुन सकिएन भने त्यो कार्डहरू हजुरहरूले फेरि जिल्ला प्रशासनमा गएर लिनुपर्ने हुन्छ। त्यो भएर सकभर यहाँ आइसकेको बेलामा बढीभन्दा बढी कार्ड चाहिँ वितरण गर्नु भन्ने मेरो चाहिँ अनुरोध छ। र हाम्रो टिम चाहिँ आइसक्नु भएको छ, उहाँहरूले एक दुई दिन चाहिँ सिस्टम कन्फिगुरेसन गर्न यहाँ लाग्छ, म्यासेज बक्स खोल्नु पर्यो, त्यो भएपछि एसएमएसहरू जाने बनाउँछौँ हामी, एक दुई दिन लाग्छ होला। सम्भवतः शुक्रबारदेखि भएन भने आइतबारदेखि प्रत्येक वडामा चाहिँ वडा मार्फत कार्ड वितरणको अभियान चाहिँ सुरु हुन्छ। त्यसको लागि हाम्रो साथीले अध्यक्षज्यूहरूसँग सबै समन्वय गर्नुहुन्छ। हामी मेयर साहब लगायत सबै टिमसँग हाम्रो समन्वय गर्छौँ। मेरो लगभग भनाइ यति नै हो। र यसमा चाहिँ एउटा परिचय पत्रको अभियान सञ्चालन गर्दाखेरि हाम्रो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ। त्यसै गरी त्यो समितिमा हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी चाहिँ के छ भन्दाखेरि यो कार्यक्रमको संयोजक रूपमा काम गर्छ। यो कुरा मैले जानकारी गराउन चाहेँ। र स्थानीय तहको भूमिका भनेकै यसमा चाहिँ अहिले मुख्य रूपमा चाहिँ लजिस्टिक म्यानेजमेन्टहरू, जस्तो हाम्रो साथीहरू जानुभयो भने कार राख्नलाई दराज चाहिएला, बस्नलाई टेबल कुर्सी चाहिएला, सहयोगी कर्मचारीहरू चाहिएला, व्यक्ति आउँदाखेरि भिडभाड होला भने त्यो पालो मिलाइदिनु पर्ने होला, क्यु म्यानेजमेन्टको काम होला भनेको लजिस्टिक सपोर्टको काम चाहिँ के छ भन्दाखेरि हजुरहरूले गरिदिनुहुन्छ। प्राविधिक सपोर्टहरू अरू कुराहरू चाहियो भने हामी आधी घन्टाको डिस्टेन्समा छौँ, चाहिने कुराहरू हामी गर्छौँ। समग्रमा यति नै हो।
लिन, जग्गा पास गर्न, अनि त्यस पछाडि तपाईँको पासपोर्ट बनाउन प्रयोग हुन्छ नि त होइन। अब त्यो उसमा चाहिँ नागरिकताकै काम गर्छ भन्नुभयो होइन। अब नागरिकतामा 3 पुस्ता हुन्छ, यसमा त 3 पुस्ते पनि खुलेन क्या, कहीँ फोटोकपी पेस्ट गर्नु पऱ्यो नि। जस्तो कि मेरो नाम रूपक तिवारी हो, टोखा 1मा बस्छु, त्यति मात्रै छ। अघि त्यहाँ भगवती कुमारी कोइरालाको थियो, बुढानीलकण्ठ 5 भनेर आयो होइन। अब यसमा त केही चिप्स त जहाँ कतै रिड गर्ने कुरा नहोला नि त, अनि फोटोकपी मात्रै बुझाउनु पर्यो भने यसले कसरी काम गर्छ होइन।
यस्तो छ, मैले भने
अनि अर्को पनि जस्तो कि चाडा पिन नम्बर राखेको छ, पिन चाहिँ कहाँ प्रयोग हुन्छ?
हजुरलाई चाहिने भनेको, हजुरको विवरण हेर्नलाई चाहिने भनेको मलाई राष्ट्रिय परिचय पत्र नम्बर मात्रै हो। मलाई हजुरको राष्ट्रिय परिचय पत्र नम्बर दिनुभयो, मैले हजुरको 3 पुस्ते होइन, त्यहाँ नागरिकताभन्दा बढी विवरण हाम्रो राष्ट्रिय परिचय पत्रमा छ नि, त्यो विवरणको आधारमा चाहिँ हामी विवरण निकाल्न सक्छौँ।
सबै प्रिन्ट हुने गरी बनाउनु मिल्छ।
होइन, हामीले निकाल्न सक्छौँ। किन भन्दाखेरि हामीले फिजिकल भेरिफिकेसनमा थोरै मात्रै डेटा दिएका छौँ, त्योभन्दा बढीको विवरण चाहिँ के हुन्छ, चिपमा हुन्छ। र जुन एजेन्सीले हजुरहरूको सेवा लिन जानुहुन्छ, जस्तो सिम कार्ड लिन जानुभयो, सिम कार्ड लिन जाने बित्तिकै हजुरको निन नम्बर, जन्ममिति र नाम मात्रै राखिदिनु भयो भने हजुरको 3 पुस्तै विवरण चाहिँ नेपाल टेलिकमले पनि पाउनुहुन्छ, ड्राइभिङ लाइसेन्सले पनि पाउनुहुन्छ, त्यो हजुरले पाउनुहुन्न, त्यो एजेन्सीले पाउँछ, त्यो एजेन्सीले हामी दिन्छौँ।
मानौ म रूपक तिवारी टोखा 1मा बस्छु, मेरो कार्ड हरायो कतै होइन भनेपछि मेरो 3 पुस्ते थियो भने त कसैले देखेर फलानाको छोरो फलानाको रहेछ भने फलाना ठाउँमा ल्याइदिन सक्थ्यो, म मात्रै हुँदा नचिन्न सक्छु कि भन्ने मेरो गुनासो।
होइन, यस्तो छ,
3 पुस्ते त्यसैमा राखेदेखि सजिलो हुन्थ्यो कि भन्ने कुरा।
अब सबै विवरण चाहिँ कार्डमा फिजिकल भेरिफिकेसनमा त सकिँदै सकिँदैन। जस्तो नागरिकतामा पनि 3 पुस्ते त हुँदैन नि, 3 पुस्ते हुँदैन, बाउको नामसँग मात्रै हुन्छ नि, बाउ आमाको नाम होला पति पत्नीको नाम, 3 पुस्ते त विवरण त तपाईँको सबै हुँदै हुँदैन।
बाउको नाम बाउ त्यो त नागरिकताभन्दा बढी हुन्छ भनेपछि हुनु पर्थ्यो भन्ने मेरो गुनासो।
त्यो भएर अनि सबै कुरा कार्डमा राख्न सकिँदैन। भोलिको दिनमा त्यो कार्ड जस्तो राष्ट्रिय परिचय पत्र हरायो भने राष्ट्रिय परिचय पत्र विभागमा अथवा जिल्ला प्रशासन कार्यालयमा, जस्तो नागरिकता हरायो भने हामी के राख्छौँ, नजिकको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा बुझाइदिने भन्छौँ। जस्तो जिल्ला प्रहरी कार्यालयमा पठाए पनि जिल्ला प्रशासनमा जाने हो, जिल्ला प्रशासनमा गएपछि त तपाईँको 3 पुस्तै हेरिहाल्नु भयो नि, सम्बन्धित एजेन्सीले हेर्ने हो, हेर्न सकिहाल्नुहुन्छ, त्यसमा समस्या छैन।
जस्तो कि मैले तपाईँको भेटेँ, तपाईँलाई पर्सनली भेटेर दिनु पर्यो भने भन्न खोजेँ।
होइन, त्यो त नागरिकता पनि दिन गाह्रो छ नि, कहाँ भेट्न सक्नुहुन्छ? तपाईँको कुनै एउटा झापाको मान्छेको नागरिकता भेट्नु भने तपाईँले भेटेर उहाँलाई दिन सक्नुहुन्छ त? त्यति सजिलो हुँदैन नि। 20 वर्ष अगाडि नागरिकता बनाएको हुन्छ, त्यो बेला त्यो मान्छे 20 वर्षमा के हुन्छ, 10 ठाउँमा बसाइ सराई सरिसकेका हुन्छ, त्यो त हुँदैन नि, तपाईँको त्यति फिजिबल त छैन। ए ल, thank you.
त्यो खिचेको राष्ट्रिय परिचयपत्र वडाको मात्र जान्छ कि त्यो जति खिचा त्यो सेन्टरमा त्यति नै जान्छ पहिलो। दोस्रो चाहिँ हामीले एउटा वडा कार्यालयमा आएर हामीलाई समस्या, अब हामी कहाँ आउने भनेको अधिकांश राष्ट्रिय परिचयपत्र मेरो घर ल्याइदिए म त उठ्न सक्दिनँ भनेर फोन आउनु थालिसक्यो। कतैको चाहिँ उठेर आएका बुढाहरूले पनि त्यो चाँडो पिन नम्बर दिन सक्ने अवस्था छैन। हिजो खिच्ने क्रममा उसले टेलिफोन नम्बर दिन नसकेर मेरो टेलिफोन नम्बर, उसको टेलिफोन नम्बर, उसको टेलिफोन नम्बर दिएर त्यो राष्ट्रिय परिचय नम्बर भरिया छ। अब उसलाई त्यो चाँडा त्यो पिनकोड चाहिँ हामीले व्यवस्थापन गर्न हामीलाई बहुत गाह्रो छ। त्यसको लागि सहजीकरण गर्ने उपाय केही छैन, त्यो भए जानकारी पाउनु।
पालिकाबाट हजुरको नेपाल अधिराज्यभरिको, नेपाल राज्यभरिको जोसुकै व्यक्तिले पनि विवरण दर्ता गरे भने त्यसको कार्ड चाहिँ त्यहीँबाट पाउने हो। त्यो भएर हजुरकोमा टोटल जान्छ जति इनरोलमेन्ट गर्नुभएको थियो त्यो कुरा हो। पिन सेट भनेको के हो भन्दाखेरि व्यक्तिले राख्नै पर्छ भन्ने छैन। हाम्रो विवरण दर्ता अपरेटरलाई मेरो पासवर्ड 1 2 3 4 राखिदिनुहोस् भन्नुहुन्छ भने पनि राखिदिन सकिन्छ, त्यो केही छैन। पछि कार्ड प्रयोग गर्दा आफूले चेन्ज गर्नुपर्छ, त्यसमा इस्यु मलाई लाग्दैन, व्यक्तिले भनिदिँदा हुन्छ, केही छैन त्यसमा।
अरू केही छैन। हामीलाई ज्येष्ठ नागरिक आउनुभयो 80 वर्षको मान्छे, मलाई एउटा राखिदिनु भने हामीले चाहिँ 1 2 3 4 राखेर पठाइदिउँ।
किन आउँदैन भने राष्ट्रिय परिचय पत्र भनेको हाइली इन्क्रिप्टेड कार्ड हो।
यो कसले हेर्न पाउँछ भन्दाखेरि नेपाल प्रहरीलाई हजुरको ड्राइभिङ लाइसेन्सको इन्फर्मेसन हेर्नु पर्यो भने ड्राइभिङ लाइसेन्स हामीले नेपाल प्रहरीलाई की दिन्छौँ, इन्क्रिप्सन की भन्छ। नेपाल प्रहरीलाई इन्क्रिप्सन की दिने बित्तिकै हजुरको त्यहाँ हेर्ने बित्तिकै हजुरको ड्राइभिङ लाइसेन्स कहिले एक्सपायर हुन्छ, पैसा तिर्नु भएको छ कि छैन, सबै विवरण प्रहरीले हेर्न सक्छ। हामीले दिएको एजेन्सीले मात्रै हेर्न सक्छ। भोलि नेपाल टेलिकमलाई सिम लिनु पर्यो भने हजुरको क्युआर कोड स्क्यान गर्ने बित्तिकै 3 पुस्ते हेर्न पाउँछ, हजुरले पाउनुहुन्न। जो जो एजेन्सीसँग हामी सेवा आबद्ध गर्छौँ त्यो एजेन्सीले चाहिँ पाउने भयो, अरूले पाउँदैन।
मैले त आएपछि देखिन्छ कि भनेर
होइन, पाइँदैन, पाइँदैन। त्यो त त्यो दिन थाल्ने बित्तिकै त यो कार्डको त दुरुपयोग भइहाल्यो नि, त्यो त दिएकै छैन, एकदम हाइली इन्क्रिप्टेड कार्ड हो। ल thank you, thank you very much.
ज्येष्ठ नागरिकहरू मैले अब आउनु साउन महिनाभरि नपाउने भनेको छ, अब तिनीहरूलाई व्यवस्थाहरू के गर्न सकिन्छ सर?
त्यस्तो व्यक्तिको सङ्ख्या कति हो?
त्यो 15-20 जना छन् सर।
अनि 10-15 जना मात्रै भयो।
त्यो बायोमेट्रिक पनि लिन सकिरहेको छैन उनीहरूको, होइन? अब हामीले त हातै अब कुचो भइरहेछ।
बरु यसो गरौँला,
त्यो भने चाहिँ उक्किने छैन यसको चाहिँ।
यो कार्ड चाहिँ हाइली।
कार्यक्रमको लगभग अन्तिमतर्फ प्रवेश गर्दैछौँ। आज शुभारम्भ कार्यक्रम, तसर्थ यहाँ सरहरूले कार्ड पनि लिएर आउनुभएको छ। आज साङ्केतिक रूपमा यो शुभारम्भ कार्यक्रमको लाई अझ थप विशेष बनाउनको लागि हाम्रो टोखा नगरपालिकाका श्रद्धेय नगर उपप्रमुखको कार्ड सरहरूले यहाँ ल्याउनु भएको छ। अरू थप व्यवस्थाहरू भोलि वितरणको टाइममा गर्ने व्यवस्था मिलाउँदै अहिले त्यो कार्ड उपप्रमुखज्यूको कार्ड हस्तान्तरणको लागि म राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका महानिर्देशक श्रीमान युवराज कटेल सरद्वारा उपप्रमुखज्यूलाई राष्ट्रिय परिचयपत्र हस्तान्तरण गरी शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। हामी कहाँ कार्यक्रमको शुभारम्भ भइसकेको छ। शुभारम्भ कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन म।
राष्ट्रिय परिचयपत्र वितरणलाई एउटा अभियानको रूपमा लाने अभिप्रायले आयोजित यस कार्यक्रममा अध्यक्षता गर्नुभएको उपमेयर साहब, प्रमुख अतिथि मेयर साहब, प्रमुख प्रशासकज्यू, विभागको निर्देशकज्यूहरू, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधित्व गर्ने हाम्रो प्रशासकज्यू, विभिन्न शाखा, महाशाखा, प्रशाखाको डिभिजन चिफ, वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्य टिम, उपस्थित सम्पूर्ण भद्र महिला सज्जनवृन्द, सञ्चारकर्मी मित्र, राष्ट्रिय परिचय पत्र के हो, अहिले हामी यसलाई कामयाबी फङ्सनल कसरी गराउँदैछौँ, अहिले यसलाई किन वितरण नसकिएको र हामी कसरी वितरण गर्छौँ, र वितरण मात्रै पर्याप्त छैन, वितरणलाई अथवा कार्डलाई सेवासँग कसरी जोड्न आवश्यक छ र जोडेपछि त्यसले कसरी काम गर्छ भन्ने विषय र त्यसका केही जिज्ञासाहरूको बारेमा विभागको निर्देशक मुकेश केसरीजीले प्रश्न पार्नु भएको छ। हाम्रो यहीँको प्रमुख साथी शेरबहादुरजीले भन्नुभयो अघि नै कि जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक भएको थियो र बैठकको निर्णयअनुसार काठमाडौँ महानगरपालिका आसपासका अथवा काठमाडौँ जिल्लामा यो कार्ड लन्च गरौँ र त्यसरी लन्च गर्दा हामीले पालिकासँग अपेक्षा, नागरिकको उत्साह वा त्यसका कन्सिक्युटिभ तयारी के हुन सक्छन् भन्ने छलफलबाट यो नतिजा आएको थियो। सर्वप्रथम मेयर साहब र लगायत नगरपालिकाको सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि तपाईँहरू चौथो नगरपालिका हुनुहुन्छ कार्ड प्राप्त गर्नेमा, तर यो मात्रै पर्याप्त छैन। तपाईँ मलाई नै भन्नुहुन्छ भने मैले कार्ड बोकेकै छैन, उपमेयर साहबलाई कार्ड दियो, त्यो मेयर साहबलाई अर्को कार्डको अर्को भारी एउटा कार्ड थपियो होइन, किन कार्ड बोक्ने, यसको काम पनि छैन। त्यसरी यसलाई कामयाबी गराउने विषयमा छलफल हुँदाखेरि हामीले के भन्यौँ भने कार्ड पहिला बाँडौँ न त, नभए पनि कार्डै छैन भन्ने मान्छेको साइकोलोजी रह्यो जनतासँग। एक्चुअली कार्ड ठुलो कुरा थियो, नम्बर महत्त्वपूर्ण थियो। नम्बर तपाईँलाई जब इनरोल हुनुभयो तब नम्बर प्राप्त थियो 10 अङ्कको, तर हाम्रो मानसिकता यस्तो रह्यो कि कार्डै हार्ड कपी चाहियो, गोर्खे ताल छ हाम्रो होइन, हामी नेपालीको गोर्खे ताल कि कार्डै भए हुन्थ्यो। खल्तीमा जब कार्ड भएन थाहै छ काम गर्छ गर्दैन, बडा संशय छ हामीलाई। त्यो कार्ड त्यसो भए भएको कार्ड बाँडौँ, कसरी बाँडौँ?
भनेर लर्निङको लागि पनि हो। यो त पाइलोटिङ पनि हो। हामीलाई थाहा छैन कि अरू नगरपालिकामा यसरी गर्छौँ। हामी हेर्दैछौँ कञ्चनपुरमा हामीले हेऱ्यौँ, ठिकै लाग्यो, not so optimistic, not so promising, धेरै राम्रो उत्साहजनक थिएन। यहाँ आइरहेछौँ, काठमाडौँको 1 देखि 8सम्म बाँडिरहेको छौँ। झापामा ठिकै ठिकै, काठमाडौँ पनि ठिकै ठिकै चलिरहेको छ। ठिकै ठिकै चल्यो भने हामी यसपछि कार्ड अभियानमा बाँड्दैनौँ। म विभागको महानिर्देशक बोलिरहेको छु, म निर्णय गर्ने म नै हो। तर यस नगरपालिकाको जुन एसर्टिभनेस भन्छौँ नि कार्यकारी साहबको, त्यो बैठकमा अधिकांश प्रशासनिक अधिकारी जानुभएको थियो। तर सेदाजीले चाहिँ होइन सर प्लिज, हामी कहाँबाट सुरु किन नगर्ने, हामी कहाँ गरौँ न, फेरि सिओ साहबको भिजिटमा केही कमिटमेन्ट पनि थियो भनेपछि हामी आइरहेछौँ। त्यसैले वडामा जाँदाखेरि हाम्रो प्राविधिक टिम हुन्छ, त्यो टिमको सामान्य लजिस्टिकका समस्याहरू अथवा एउटा मान्छे हो, एउटा वेलकमिङ भनौँ क्या, कोही मान्छे आगन्तुक पाहुना बनेर आइरहेछ भने तपाईँले सोसियलाइज पनि गर्नु पर्ला। तपाईँको हामी भन्छौँ नि अतिथि भव जस्तो, यो महाकालीको मान्छे आइरह होला कर्मचारी भएर दिनको 1200 खाने हो, दिनको 1200ले उसले सस्टेन गर्छ। त्यसैले मेरो ख्यालमा कोठासम्म कहाँ बस्ने हो भने तपाईँले हेर्नुपर्छ। भात पानी त आफै खाला, अथवा कार्डलाई कहाँबाट कहाँ लाने हो डेलिभरी गर्नुपर्ने होला। हामी लजिस्टिक पैसा उसलाई भाडा दिएको छैनौँ। यी केही कुरा अपेक्षा छन् हाम्रा। त्यो भयो भने अहिले भर्खरै हाम्रो डाक्टर साहबले भने जस्तो केही समयमा राजपत्रमा सूचना प्रकाशन गरेर कार्डलाई कामयाबी बनाउँदैछौँ। जस्तै अहिले हजुरले हेर्नुभयो भने पहिला पहिला जिल्ला विकासमा एउटा कन्सुलर अधिकृत भन्ने हुनुहुन्थ्यो, यानि कि कोही युवा युवती अथवा कोही कुनै पनि उमेरको वयस्क भनौँ न विदेश पढ्न जानुहुन्छ भने उसको भाइटल इभेन्ट रजिस्ट्रेसन, घटना दर्ताहरू भेरिफिकेसन हुने गर्थ्यो। त्यो भेरिफाई गर्न कन्सुलर सेवा विभागले पालिका पठाउँथ्यो अनि पालिकाले जिल्ला विकास पठाउँथ्यो, जिल्ला विकासको कन्सुलर अधिकृतले अटेस्टेड गरेर ठिक छ यो ओरिजिनल भनेपछि बल्ल उसले त्यहाँबाट एउटा कागज पाउँथ्यो कि यो जस्ट भ्यालिड, यो ठिक छ। अहिले वन्डरफुल जब भइरहेछ कि कन्सुलर सेवा विभागसँग हाम्रो विभागको एमयु भएको छ। अब यहाँ कोही नेपाली नागरिक कागजातको सकल नक्कल टेस्ट गर्न जानुहुन्छ भने अथवा विदेशमा जानलाई चाहिने कागजको टेस्टिङ गर्न जानुहुन्छ भने 5 मिनटमा कन्सुलर सेवा विभागले हाम्रो विभागलाई सोध्छ कम्प्युटर थ्रुबाट र उसले रेस्पोन्स गर्छ यो भ्यालिड छ वा इनभ्यालिड छ। कोही पनि नागरिक हजुर कहाँ सोध्न आइराख्दैन अहिले। सँगसँगै तपाईँ हेर्नुहोस् न, कोही बच्चा जन्मिन्छ भने जन्म गर्दा बखतमा राष्ट्रिय परिचय नम्बर पनि पाउँछ। अहिले श्रावण 1 गतेदेखि हामीले राष्ट्रिय परिचय नम्बरको आधारमा सामाजिक सुरक्षा भत्ता दिँदैछौँ। यदि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दा तपाईँलाई थाहै छ नि, व्यक्ति फिजिकल्ली भौतिक रूपमा नै ओडामा आएन भने नवीकरण हुँदैन। कति समस्या होला, यत्रो कति ठुला कुरा गर्छौँ हामी होइन, डिजिटल एज भनेको छ, कतिवटा खल्तीमा कार्डै कार्ड छ, धेरै राम्रो बडा गफै गफ लाग्छ, यो मुलुक धेरै गफले चलेको जस्तो लाग्छ हामीलाई भन्दाखेरि। रियल सेन्समा एउटा नागरिकलाई डोकोमा बोकेर अपाङ्गता भए पनि ओडामा आउनु पर्ने स्थिति छ। तपाईँलाई तितो कुरा सुनाऊ हेर्नु, म विभागको महानिर्देशक छु, कहिलेकाहीँ बडा लाज लाग्छ, ठुलो महँगो गाडी छ सरकारको, चढेर हिँड्न पनि कि खोटाङमा एकजना नागरिकको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न बोकेर ल्याएर लडेर मृत्यु भयो। तपाईँ सुन्नुहुन्छ भने विडम्बना, म एक्चुअली त्यहाँ थिइनँ, तर म कुनै जिल्ला प्रमुख जिल्लाधिकारी थिएँ, सुन्छु हामी, बडा लाज लाग्छ। तपाईँ कार्ड पनि भनिरहनु भएको छ, मान्छे बोकेर ल्यायो भने त्यो डबल स्ट्यान्डर्ड लाग्छ कि कोही पण्डितले पशुपतिमा बोका पूजा पनि अथवा कुनै मन्दिरमा पूजा पनि गरिरहेको छ, अहिंसा भनेर आन्दोलन नारा पनि लगाइरहेको छ। हामी त बडा डबल स्ट्यान्डर्डमा छौँ नि। कोही म्याडमहरू गएर महिला अधिकार गफ पनि गरिराख्नु भयो होला अथवा एबोर्सन गलत हो भन्ने होला होइन, घरमा आएर लफडा आफ्नै गर्नु होला, थाहा छैन। बडा डबल स्ट्यान्डर्ड, बडा डगमामा बाँचिरहेको छ हामी एक खालले भने। तपाईँ बडा यो मान्छे हामी कस्तो छौँ कि देखाउने र बडा गर्ने चिज बडा खतरनाक छ हाम्रो। तर श्रावणदेखि कम्तीमा यत्रो कार्ड बाँडिरहेछौँ, यत्रो खर्च छ भने कम्तीमा नागरिकले मानव टोखा नगरपालिका वडा 9 को कोही नागरिक अहिले काठमाडौँमा बस्नुहुन्छ बानेश्वरमा भने पनि उहाँले बानेश्वरको कुनै वडामा गएर उहाँले राष्ट्रिय परिचय नम्बरमा र थम भेरिफाई गर्नु भने उहाँको रिन्यू हुने प्रणाली गर्दैछौँ हामी साउन 1 गतेदेखि। त्यसैले तपाईँकोमा राष्ट्रिय परिचय नम्बर नलिनु भएको कोही ज्येष्ठ नागरिक हुनुहुन्छ अथवा सांसद भत्ता लाभग्राही हुनुहुन्छ भने कृपया यसै अभियानमा भनेर ल्याएर उहाँको परिचय नम्बर दिनुहोला।
अन्यथा उहाँलाई फेरि भौतिक रूपमा आउन पर्ने भन्न पनि भन्दैन। अब त फिजिकल निन नम्बर खोजिरहेको छौँ। निन भने NIN, national identity number भने निनमा छोटोमा भनिरहेको छौँ। धेरै कुरा सोचेको, जति गफसफ काम गर्न खोजेको। अर्को काम के गर्न सोचे भने तपाईँ जस्तो जो कम्प्युटर फ्रेन्डली हुनुहुन्छ भने हामी त नजानौँ होला, हाम्रा छोराछोरी जान्ने भयो होला। घरमा बसी बसी कोही बच्चा जन्मियो, तपाईँ अनलाइनमा रिक्वेस्ट गर्नुहुन्छ भने तपाईँको पालिकाले अनलाइनबाट नै भ्यालिड गरेर उसलाई अनलाइनमा दिन सक्नुहुन्छ डिजिटल्ली। हार्ड कपी न उहाँ यहाँ आउनु पर्यो वडामा, तर डिजिटली मोबाइलमा लिएर काम चलाउन सक्यो नि। त्यसरी डिजिटल कार्डमा जाँदा खोज्दैछौँ हामी। तर फेरि काठमाडौँ महानगरको मेयर साहबको एउटा मेनिफेस्टो घोषणापत्र उल्लेख पनि भारी छ। यहाँको मेयर साहबको घोषणापत्र के छ तपाईँलाई थाहा छ। अथवा लङ टर्ममा अझै अर्को हामीले गर्न खोजेका सुन्नुहुन्छ भने तपाईँले भर्खरै थाहा होला नि, पहिला पहिला सामाजिक सुरक्षा भत्ता वितरण गर्दा एक पुष्ट पालिकामा नागरिकको भत्ता जान्थ्यो होइन, कार्यकर्ता थाहा छ नि, त वडा सचिव अध्यक्षलाई थाहा होला। अनि वडा पालिकाले ब्याङ्कमा पठाउने एक पुष्ट, अनि ब्याङ्कले नामअनुसार अकाउन्टमा राखिदिन्थ्यो। अर्को फाइदा त्यति मात्रै होइन नि, ब्याङ्कमा पैसा डम्प हुने, कतिको मृत्यु हुने, ब्याङ्कले फिर्ता नगरेर राज्य कोषमा। अहिले पनि सिटिजन ब्याङ्कमा करिब 80-90 लाख पैसा राज्य कोषमा बाँकी नै छ, फिर्ता गर्न लेखिरहेको छ। ब्याङ्क धनी भइरहेको छ, राज्य कोषमा पैसा छैन। धेरै चिज अलिकति काम पनि भयो भन्ने खबर दिन सक्छौँ, म्यासेज दिन सक्छौँ भन्ने अभिप्राय हामी आएको हो यहाँ। मैले पुनः एकपटक यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो टिम केही समय बस्छ, डाक्टर साहबले भनेअनुसार त्यो टिम बस्दा हुनसक्छ, यहाँको त्यो अवधिमा कार्य सम्पन्न हुन पनि सक्ला। अघि प्रमुख साथीले भने जस्तो त्यो भयो भने कम्युनिकेसन गरौँ, एक दुई दिन प्लस माइनस भइहाल्ला। तर कार्ड चाहिँ कम्तीमा यहाँ वडा अध्यक्षज्यूहरूले टाइमलाइनमा कुन कुन टोल बस्ती कहिले बोलाउने हो त्यो सेटिङ गरेर एक दिन भेट पनि नहोस् र नागरिक कम पनि नहोस्, त्यसमा प्लानिङ गरिदिनु होला। हाम्रो टिम यहीँ बस्छ। अनि केही पऱ्यो भने विभागमा सिधै हटलाइनमा यो विभागको सरकारी नम्बर हुन्छ एउटा, मेरो सरकारी नम्बर छ, व्यक्तिगत नम्बर म दिँदा पनि दिन्न, तपाईँलाई काम पनि लाग्दैन, यो त कहाँ सोरा भइसक्छ मेरो होइन। त विभागको हटलाइन हुन्छ, सिधै केही मार्का पऱ्यो भने म जहाँ पनि म धेरै जिल्ला प्रमुख जिल्लाधिकारी बसेको, भर्खर कैलालीमा थिएँ छुट्यो। मेरो स्टाइल तपाईँ नागरिक यहाँ दुखी भइरहने, म महानिर्देशक भए त्यो सुहाउँदैन, म बसिरहने। कृपया कुनै कष्ट महसुस भयो विषय भने कृपया मलाई भनिदिनु होला। मेरो टिमले झर्को फर्को गर्यो, फुर्ती गर्न लाग्यो, नो, तलब खानेको अनुशासन हुन्छ। अहिले हेरिरहेको छु नि म, हामीले यो युनिफर्म लगाएर आएको छौँ, सायद लगाउनु होला सबैले, थाहा छैन कार्य मेयर साहबको अनुशासन के कसरी राख्नु भएको छ। त मेरो अड्डामा चाहिँ करिब 9:30 बजे आएर कमसेकम 10 मिनट छलफल गरेर आफ्नो कुर्सीमा कार्ड लगाएर यसरी झुनेर बस्नुपर्छ। अब नेताजीहरूको त आफ्नै कुरा छ, भोट भयो भएको जान्नै पर्छ भने चाहिँ सोध्ने हो, सचिवलाई सोध्ने, कार्यकर्ता सोध्ने, हामी तलबै काम हुन्छ सोध्ने होला। त्यसैले कर्मचारीको अनुशासनमा बसेर डेलिभरी गर्नुपर्छ। त्यसैले हाम्रो टिमले सहजीकरण गर्न आएको छ, त्यसअनुसार यहाँले पनि सहजीकरण गर्नुभयो भने नतिजा प्राप्त हुन सक्छ भन्ने अपेक्षाका साथ प्रशासन कार्यालय छिरो साहबका आज कतारको महामहिम र आज 2 बजे फर्किने उहाँको व्यस्तताले गर्दा प्रतिनिधि आउनु भएको छ। कुनै दिन शिर साहब र म फेरि भिजिट पनि गरेर आउन सक्छौँ। यहाँहरूको कामलाई निर्विघ्नतापूर्वक सम्पन्न हुन सकोस् भन्दै बाँकी कुराहरू फेरि पनि छलफल गर्न सक्छौँ, भनिहाले हटलाइनमा कुरा गर्न सक्छौँ। हामी नजिकै छौँ काठमाडौँमा। प्रमुख साथीका त सिंहदरबारमा फ्रिक्वेन्टली गइराख्नु पर्ने हुन्छ। सिंहदरबारभित्रै गृह मन्त्रालयमा छ हाम्रो अफिस अहिले। यति भन्दै हाम्रो कार्यक्रमलाई महत्त्व दिएर कम्तीमा आफ्नै ठानेर मेरो साथ ढिलो भए पनि आइदिनु भयो।
धन्यवाद श्रीमान महानिर्देशकज्यूलाई। उहाँले समग्र पक्षको जानकारी गर्दै हामीलाई थप कार्यक्रमलाई थप सहजता साथ अगाडि लानलाई थप निर्देशनसहित कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। म त्यसै गरी कार्यक्रममा शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका नगर प्रमुख श्रद्धेय प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागद्वारा टोखा नगरपालिकामा राष्ट्रिय परिचयपत्र वितरण शुभारम्भ कार्यक्रमका सभापति टोखा नगरपालिकाको उपप्रमुखज्यू, यस्तै गरी हामीलाई महत्त्वपूर्ण सुझाव, सल्लाह र मार्गदर्शन दिन आउनुभएका राष्ट्रिय परिचय पत्र वितरण शाखाका महानिर्देशक युवराज कटेलज्यू, यसै गरी विभागका निर्देशकज्यूहरू, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यूहरू, टोखा नगरपालिकाका मेरा सहयोगका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरूलाई म टोखा नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज लामो समय पश्चात टोखावासीको आग्रहलाई आत्मसात गरेर नेपाल सरकारले नेपाल सरकारको निकाय मार्फत काठमाडौँ जिल्लामा राष्ट्रिय परिचय पत्र स्थलगतै वितरण गर्ने जुन अभियान सञ्चालन गरिएको छ र त्यसमा टोखा नगरपालिका अघि महानिर्देशकज्यूले भने जस्तै चौथो राष्ट्रिय परिचय वितरण गर्ने नगरपालिकाको रूपमा यो परिचित हुन सफल भएको छ भनेर जुन हामीलाई शुभकामना सन्देश दिनुभयो र यसरी चौथो रूपमा भए पनि हामीले राष्ट्रिय परिचय पत्र पाउने अवसर पायौँ। तसर्थ टोखामा वासी अत्यन्तै सौभाग्य महसुस गरिरहेको छ र यो वितरण कार्यमा सहजीकरण गरिदिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय परिचय पत्र महाशाखाका महानिर्देशक र विभागका निर्देशक लगायत तत्तत् निकायका कर्मचारी मित्रहरूलाई टोखा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। म एज ए नगर प्रमुखको नाताले हरेक जनप्रतिनिधिहरूलाई टोखा नगरवासीहरूले आफ्ना गुनासोहरू, आफ्ना वेदनाहरू सुनाउने गर्नुहुन्छ। त्यसमा नगर प्रमुखको हैसियतले मैले पनि त्यो गुनासो सुन्ने अवसर त स्वाभाविक रूपमा पाउने नै भयो। तसर्थ टोखा नगरपालिकाको तर्फबाट आम टोखावासीको जिज्ञासा के छ भने जसरी अहिले यो राष्ट्रिय परिचय पत्र अभियान वितरण गर्ने अभियान सञ्चालन गरियो, राष्ट्रिय परिचय पत्र बनाउने सवालमा चाहिँ राष्ट्रिय परिचय पत्र महाशाखाको के छ यो कुरा सुनाइदिनु पर्यो। हामी सिडिओ कार्यालयमा गएर अथवा तत्तत् निकायमा गएर राष्ट्रिय परिचय पत्र फोटो खिच्नको लागि हामीलाई झन्झट परिरहेको छ। हामी व्यस्त जीवन बिताइरहनु पर्ने परिस्थिति छ। तसर्थ टोखा नगरपालिकामा पहिले जसरी अभियान यो राष्ट्रिय परिचय पत्र बनाउने कार्य अगाडि बढाइयो, अब पुनः टोखा नगरपालिकामा फेरि सुरुवात गर्नको लागि अनुरोध गरिदिनु पर्यो भन्ने किसिमको सबै टोखावासीको आम जिज्ञासा छ। म नगर प्रमुखको हैसियतले महानिर्देशकज्यूलाई अब कहाँ कहाँ कुरा गर्नुपर्ने हो, नगरपालिका त तयार छ, तर यो राष्ट्रिय परिचय पत्र वितरण अभियानमा यहाँहरूले जुन जागरुकता देखाउनु भयो, फोटो खिच्ने कार्यक्रममा पनि जागरुकता देखाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्ने म यो कार्यक्रममा राख्न चाहन्छु। अब धेरै कुराहरू आइसकेका छन्। हरेक व्यक्तिको पहिचान राष्ट्रले वितरण गरेको परिचय पत्रबाट खुल्ने भएको हुनाले हामीले अन्य परिचय पत्र त पाएकै छौँ। ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गले अपाङ्ग परिचय पत्र, नागरिकता, यसको विकसित रूप जुन राष्ट्रिय परिचय पत्र राज्यले घोषणा गर्यो, तसर्थ हाम्रो टोखावासी जसले राष्ट्रिय परिचय पत्र फोटो खिचाउनु भयो, मलाई लाग्छ आँकडाको हिसाबले टोखा नगरपालिकामा 8000 जना व्यक्तिले फोटो खिचाउनु भएको रहेछ र 1 देखि 11सम्म लगभग 25,000 जनाले राष्ट्रिय परिचय पत्र खिचाउनु भएको छ। इन टोटलमा 33,000 परिचय पत्र लिनुको लागि आतुर छन्। तसर्थ म सम्पूर्ण टोखावासीलाई आफ्नो वडाको स्टेसन मार्फत राष्ट्रिय परिचय पत्र ल्याइदिनको लागि टोखा नगरपालिकाकोबाट हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल पनि यो मिडिया मार्फत गर्न चाहन्छु। किनभने हामी टोखाको जनताको सेवाको लागि प्रतिनिधि बनेका हौँ, कर्मचारी बनेका हौँ। त्यसरी कर्मचारी र प्रतिनिधि भनेको एक आपसको नङ र मासु हो। कर्मचारी र प्रतिनिधि मिल्यो भने चाँडै नै हरेक कुराहरू समाधान गर्न सकिन्छ भन्ने उदाहरण धेरै रूपमा टोखा नगरपालिका पनि रहेको छ। हाम्रा कर्मचारीहरू अत्यन्त क्रियाशील छन्, गतिशील छन्, जुझारु छन्। त्योभन्दा पनि गतिशील र जुझारु त जनप्रतिनिधि छन्। एकदम विकासप्रति उहाँहरूको अग्रसरता, जनताको गुनासो सुन्नप्रति अग्रसरता, जनताको समस्या समाधान गर्ने अग्रसरता अनि जनप्रतिनिधिको स्पिरिटलाई कर्मचारीले साथ दिइरहनु भएको छ। तसर्थ म यो टोखा नगरपालिकाको नगर प्रमुख हैसियत अथवा नेतृत्वको हैसियतले सबै जनप्रतिनिधि साथीहरू, सबै कर्मचारी साथीहरू जनताको सेवाभावमा रातो दिन अग्रसर गरेर यहाँहरू लाग्नु भएको छ। म तपाईँहरूलाई नेतृत्वको हिसाबले बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्। साँच्चै नै टोखाले हाम्रो 3 वर्षको कार्यकालमा धेरै गति लिन्छ भन्ने मैले विश्वास पनि लिएको छु। त्यसकारण तपाईँहरूलाई पुनः साधुवाद छ, धन्यवाद छ। र आज खुसी पनि लागेको छ, यो टोखाको लागि खुसीको अवसर पनि हो, किनभने टोखावासीले राष्ट्रिय परिचय पत्र हिँडेर प्राप्त गर्दै हुनुहुन्छ। आज मैले सिडिओ कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र नलिएको भए हाम्रो महानगरज्यूले यहीँ मलाई परिचय पत्र वितरण गर्नुहुन्थ्यो। तसर्थ उपप्रमुखले लिनु भएको रहन्छ, त्यसकारण उपप्रमुख आज भाग्यमानी हुनुहुन्छ। त्यसकारण एकचोटि सबैले ताली बजाएर उहाँलाई बधाई दिन, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले लिएको भनेको टोखावासीले लिएको, त्यसकारण अब उहाँबाट शुभारम्भ भयो, अब प्रत्येक टोखावासीले प्राप्त गर्नु हुनेछ। त्यसकारण सबै टोखावासी खुसी छन् र सबै टोखावासीलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र मेरो अनुरोध अन्तमा के छ भने फेरि टोखा नगरपालिकामा आएर फोटो खिच्ने कार्यक्रममा यहाँहरूको भूमिका रहोस्। टोखा नगरपालिकाले आर्थिक, नैतिक, भौतिक जनताको खुसीको लागि, जनताको सहजताको लागि टोखा नगरपालिका हरेक स्रोत साधन परिचालन गर्न तयार छ भन्ने म यो कार्यक्रममा विश्वास गर्न चाहन्छु। किनभने टोखा भनेको हाम्रो गौरव हो, टोखाको जनता भनेको हाम्रो आधार स्तम्भ हो, हाम्रो विकासप्रतिको आधार स्तम्भ हो। किनभने हामी टोखाकै जनताको समस्या समाधान गर्ने सवालमा हामी अगाडि बढेका हौँ। तसर्थ म पुनः अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यसको निकास निस्कोस् भन्ने म शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै हाम्रा कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूले अब आजबाट तपाईँहरूको वडा वडामा गएर अब नागरिकलाई, नगरवासीहरूलाई आग्रह गर्नुहोस्, अनुरोध गर्नुहोस् र राष्ट्रिय परिचय पत्र लिनको लागि विशेष ध्यान दिनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नगरपालिकाबाट पुर्याउने सहयोगको प्रतिबद्धतासहित आफ्नो भनाइ समापन गरिसक्नु भएको छ। युवराज पटेल सरलाई हार्दिक अनुरोध गर्दछु।
आज परिचय वितरण कार्यक्रमका प्रमुख अतिथि यस टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारीज्यू र विशेष अतिथि परिचय पत्र वितरण शाखाबाट पाल्नुभएका महादेव जङ्सन युवराज कटेलज्यू र अतिथि हाम्रा शेरबहादुर यस टोखा नगरपालिका प्रशासन प्रमुख शेरबहादुर विशीज्यू, शिक्षा प्रमुख बाबुराम गौतमज्यू, 1 नम्बर वडादेखि 11 नम्बरका सम्पूर्ण मेरा वडाज्यूहरू र सम्पूर्ण विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू र सम्पूर्ण कार्यपालिका सदस्य, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू र नगर प्रहरी, सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार, जोजोलोपा ख्यारफुलटी। यस आज कार्यक्रममा के महसुस भयो भने मैले पनि परिपत्र ल्याएको थिएन, मलाई नि कहाँ जाने के लिने भनेर यसरी आएर आफ्नै नगरपालिकामा परिचय पाउँदा अनि अलिकति महसुस गर्छ नि सिंहदरबार बल्ल अलिकति घर घरमा आयो हो कि भन्ने महसुस चाहिँ लाग्यो। यसको लागि चाहिँ म महानिर्देशन युवराज खत्री वडा लगायत सम्पूर्ण जिल्ला प्रशासनबाट खटिनुभएका सम्पूर्ण टिमलाई नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद। अरू कुरा त म खास प्रस्तुत सबै हाम्रा प्रशासन प्रमुखज्यू, महानिर्देशनज्यू र प्रशासन हाम्रा प्रमुख नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभयो। यो कार्यक्रम यसरी नगरपालिकामा आज आएर यो सभ्य र भव्यसहित जनतालाई सुविधा मिलेकोमा धेरै धेरै शुभकामना साथ यो मेरो छोटो भनाइ पनि यहीँ टुङ्गाउँदै सम्पूर्णलाई धन्यवाद दिँदै आउने दिनहरूमा यो सम्पूर्ण वडावासीहरूलाई पनि जानकारी होस् र सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरूले वडामा सम्पूर्ण महानुभावहरूलाई खबर गरिदिनु हुनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। यस कार्यक्रम सभ्य र भव्यसाथ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।